निर्देशक डा घनश्याम खतिवडाज्यूसँग स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, अहिले यो 6 महिनादेखि हाम्रो पशुपति मन्दिर हैन अब यो कोरोना महामारीको कारणले गर्दा बन्द रहेको छ। अस्ति आन्दोलन भयो, यो विषयमा यहाँहरूले कुरा उठाउनु भएको छ अथवा उठाउनु भएको छैन, के छ?
हामीले उठाउनु पर्ने कुराहरू त खासै त्यस्तो केही पनि छैन।
हजुर।
आन्दोलन आन्दोलनको रूपमा होइन, त्यो सामान्य दबाब हो होइन, र दबाब नेपाल सरकारको लागि हो, स्वाभाविक प्रक्रिया हो, अस्वाभाविक होइन। र विगत चैत 11 गतेदेखि 2076 साल चैत 11 गतेदेखि मन्दिर लकडाउनकै अवस्थामा रहेको छ। तर मन्दिरको नित्य नैमित्तिक पूजा चलिरहेको छ, त्यसलाई हामीले बन्द गरेका छैनौँ। मन्दिर वरिपरिका अरू साना मन्दिरहरू जति छन् तिनीहरूको पूजा पनि नित्य चलिरहेको छ, घाट सेवा चलिरहेको छ, क्रियापुत्री सेवा चलिरहेको छ। हाम्रा अत्यावश्यक सेवाहरू यिनी हुन्। चराचुरुङ्गीहरूलाई खाना खुवाउने काम चलिरहेको छ, बाँदरहरूलाई खाना खुवाउने काम चलिरहेको छ। हामी गतिशील नै छौँ, हामी त्यस्तो आइडल भएर बसेका छैनौँ। तर अब मन्दिर धेरै लामो समयसम्म भक्तहरू कोर क्षेत्रभित्र प्रवेश गरेर मूल मन्दिरको, मूल भगवानको, मूल महादेवको दर्शन गर्न नपाइरहेको कन्डिसन चाहिँ हो। अब यसमा चाहिँ मन्दिरभित्र प्रवेश गर्दाखेरि एक त हाम्रो के छ भनेदेखि मन्दिरको मूल प्राङ्गण धेरै साँघुरो छ। यो परापूर्वकालदेखि बनाइएको हुनाले त्यो साँघुरो भएको कारणले गर्दा धेरै भक्तहरू एकैपटक प्रवेश गराउँदाखेरि त्यहाँ सङ्क्रमणको प्रबल सम्भावना हुने भएको कारणले गर्दा हामीले यो लकडाउनकै अवस्थामा राखिरहेका हौँ। मन्दिर जस्तो विषय भक्तहरूका लागि खुल्ला गरिनुपर्ने हो, तर सरकारको नीति र निर्देशन अनुसारले नै हामीले बन्द गऱ्यौँ। खुल्ला गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ, आकाङ्क्षा छ। तर त्यो आकाङ्क्षा पूर्ति गर्नको लागि चाहिँ हामीले कमसेकम पनि सुरक्षासँग सम्बन्धित प्रोटोकल राम्रोसँग अपनाएर अगाडि बढ्नु पर्दछ भन्ने एउटा निर्क्योल निकाल्यौँ। र निर्क्योल निकाले तापनि यो सबैभन्दा ठुलो, सबैभन्दा विशेषकृत सम्पूर्ण चराचर जगतका मालिकको मन्दिर र सम्पूर्ण हिन्दूहरूको मूल आस्था केन्द्र भएको कारणले गर्दा यहाँ आउने भक्तहरूको सङ्ख्या अत्यधिक हुने गर्दछ। र अत्यधिक सङ्ख्याको चापलाई चाहिँ हामीले थेग्न नसक्ने कन्डिसन भएको हुनाले पनि तत्काललाई मन्दिर खोल्न सकिने स्थिति रहेन। तर अब पछिल्लो समयमा अहिले पुरुषोत्तम मास चलिरहेको छ। पुरुषोत्तम मास चलिरहँदाको अवस्थामा चाहिँ मन्दिरलाई नखोलिकन रहनु पनि एक प्रकारले अपराधै हुन्छ। त्यो अपराध नहोस् भन्ने हामीले चाहेका छौँ र हामीले माननीय मन्त्रीज्यूमा रिक्वेस्ट पनि प्रस्तुत गरेका छौँ, अनुरोध पनि प्रस्तुत गरेका छौँ कि भक्तहरूको तीव्र चासो, तीव्र इच्छा, आकाङ्क्षा र गुनासोसहित रहेको कारणले गर्दा त्यसलाई सम्बोधन गर्ने कुनै तौर तरिकाहरू हुन सक्दछन् कि भनेर केही प्रस्तावहरू प्रस्तुत गरेका छौँ। सम्भवतः नेपाल सरकारबाट सुनवाई हुन्छ होला।
त्यस्तै हजुरलाई मैले जोड्न चाहेँ कि अब सम्पूर्ण अब अफिसहरू खोलिसक्यो होइन, मस्जिदहरू खुलिरहेछन्, संसार ठाउँमा खुलिरहेको छ। हाम्रै पशुपतिनाथ लगायत हाम्रा शक्तिपीठ धार्मिक क्षेत्रमा चाहिँ हामी मात्र किन जान नपाउने? यसको लागि सरकारले पनि त केही व्यवस्था गरिदिए हुन्थ्यो, सुरक्षाको अप्नाइदिए हुन्थ्यो। हामी पनि त हाम्रो जुन अब जात्रा, जुन हाम्रो चाडपर्वहरूबाट हामी वञ्चित भयौँ भन्ने कुराहरू आइरहेको छ अहिले।
यसो छ, अरू मन्दिरहरू वा अरूलाई हामीले कमजोर आकलन गर्नु हुँदैन। अरू मन्दिरहरूको आफ्नो ठाउँमा अस्तित्व छ र ती मन्दिरहरू नभइकन भगवान् पशुपतिनाथको मन्दिर पनि हुन्छ भनेर हामी भन्न सक्दैनौँ। तर के भने भगवान् पशुपतिनाथको मन्दिरको वरिपरिको पेरिफेरी र यसको आँकडा र यसको भोल्युमलाई अरू मन्दिरहरूसँग तुलना गर्न मिल्दैन, अरू मस्जिदहरूसँग तुलना गर्न मिल्दैन, कुनै पनि धार्मिक स्थलसँग तुलना गर्न मिल्दैन। किनभने यहाँ आउने भक्तजनहरूको सङ्ख्या भारी छ, धेरै ठुलो सङ्ख्या छ। यो ठुलो सङ्ख्यालाई व्यवस्थापन गर्नु चान्चुने चुनौती छैन, धेरै ठुलो चुनौती पनि रहेको कारणले गर्दा हामीले त्यसलाई भत्तै एकैचोटि छोड्न सक्ने स्थिति रहेको छैन। तर हामी के चाहिरहेका छौँ भनेदेखि अब लकडाउन पनि अलिकति खुकुलो भइरहेको कन्डिसनमा कोभिडको महामारी त चलिरहेकै छ र कोभिडको महामारी जोगिनुपर्छ भन्ने सबैमा सचेतना पनि रहेको छ। त्यो सचेतनालाई मध्यनजर गरेर यदि हामीले बिहानको समयमा मूल मुख्य पूजा हुनुभन्दा पहिला, नित्य पूजा हुनुभन्दा पहिलाको समयमा मन्दिरलाई ओपन गरेर करिब करिब एकचोटिको एउटा लाइनमा 100 जनाभन्दा बढी नहुने गरी भुवनेश्वरी मार्गबाट, भुवनेश्वरीबाट मूल मन्दिरको पश्चिमद्वारसम्ममा 100 जनाको बिचमा 2-2 मिटर गरेर राख्यौँ भने 100 जना उपस्थित हुन सक्ने ठाउँ हुँदो रहेछ। हामीले त्यसलाई क्यालकुलेसन गरिसकेका छौँ र एकपटकमा 100-100 जना गरेर गऱ्यौँ भनेदेखि बिहानको समयमा 500 जना र दिउँसो 1 1:30 बजेदेखि 5 5:30 बजेसम्मको अवस्थामा चाहिँ 500 जना गऱ्यौँ भने अहिले तत्कालको लागि चाहिँ 1000 जनासम्मको लागि हामीले विभिन्न उपायहरू अपनाएर, एसएमएस अपनाएर, विशेष गरी सोसल डिस्टेन्स अपनाएर, मास्क लगाएर, सेनिटाइजर युज गरेर, मन्दिरभित्र सेनिटाइजर युज गर्दैनौँ हामीले।
अब कहिलेबाट चाहिँ छिराउनुहुन्छ भक्तहरूलाई?
सरकारको निर्देशन पर्खिरहेका छौँ। सरकारको निर्देशन प्राप्त हुने बित्तिकै हामी त्यसलाई तय गरिहाल्छौँ र हामी व्यवस्थापन गर्न तयार भएका छौँ।
अब यो गुरु योजनाको विषयमा थोरै जोड्न चाहेँ होइन। यो गुरु योजनाले जुन हाम्रो 6, 7, 8, 9 कतिवटा वडा पर्छ, उहाँहरूलाई चाहिँ विस्थापित हुने भयो अथवा हामीलाई अब सरकारले केही नदिनु भयो, उठाउने भयो भनेर आक्रोशित हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
2056 सालमा एउटा गुरु योजना बन्यो, 10 वर्षीय गुरु योजना। र 56 सालमा बनेको 10 वर्षीय गुरु योजनाले जति व्यक्तिहरूको घरलाई र जग्गालाई अधिकरण गरेको थियो, सायद कसैलाई पनि रित्तो हात फर्काएको छैन, सन्तुष्ट गरेर मात्रै उचित ठाउँमा पुनर्वाससहित व्यवस्थापन गरेको छ। र जति ठाउँ यहाँ अहिले खाली भएको छ, भोलि गएर सेवा प्रदायक ठाउँहरू बनाउनु पर्ने कन्डिसनमा खाली भएका छन्, त्यो स्थानीयहरूकै योगदान हो, उहाँहरूकै लगाव हो।
त्यस्तै मैले यहाँलाई जोड्न चाहेँ, योभन्दा अगाडिको गुरु योजना विस्थापित हुनुभएका केही व्यक्तिहरूले भन्नुभयो हामीलाई चाहिँ सङ्कटकालको घोषणा गरेर बन्दुक तेर्स्याएर जम्मा 3 लाख रुपियाँ पैसा बाध्यतामा दिएर हामी त्यहाँबाट निस्क्यौँ, 3 लाख रुपियाँले हाम्रो घर बनेन भन्ने कुराहरू यस्तो आयो। अब फेरि पनि त्यस्तै हुने हो कि भन्ने उहाँहरूलाई भित्र मनमा डर रहेको छ।
मलाई लाग्छ हामी त्यसबेला बाहिर बसे तापनि जनमानस भएर हामीले बुझ्दाखेरि पनि हामीलाई के लाग्छ भने त्यतिखेर उहाँहरू सन्तुष्ट भएर, सरकारसँग सन्तुष्ट भएर आफ्नो थापथलो छोडेर घर बनाएर बस्नु भएको छ। उहाँहरू यो क्षेत्रभन्दा बाहिर जानुभएको छैन, यो एकदम कन्फर्म हुनुपर्छ। अब 3 लाख दियो या 2 लाख दियो, 1 लाख, त्यतिखेर मूल्याङ्कनै त्यति थियो होला, 3 लाख पाउनुभयो होला। अहिले त्यो 3 लाख 25 लाख 30 लाख भएको हुन सक्दछ। त्यो हामीले त्यो त अब यथार्थ आकलन नगरिकन त्यत्तिकै सर्फेसमा आरोप लगाउनु त्यति राम्रो पनि हुँदैन। तर म के भन्न चाहन्छु भने 56 सालको गुरु योजनाले जुन तरिकाले यहाँको पुनर्वास सहितको व्यवस्थापन गरेर जग्गाहरू अधिकरण गर्यो, त्यसै गरी अहिले हामीले निर्माण गरिरहेको गुरु योजना, प्रस्तावित गुरु योजना, त्यो पास भइसकेको गुरु योजना होइन, त्यसमा पनि केही पुनर्वासका कुराहरू नआएका होइनन्, आएका छन्।
हजुर।
तर स्थानीय व्यक्तित्वहरू जो यहाँका मानवीय सम्पदा हुनुहुन्छ, ती मानवीय सम्पदाहरूले नै यहाँको जात्रा, मात्रा, संस्कृति, पर्वहरू सम्पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। विधि विधान र ऐन नै यस्तो छ कि ती व्यक्तित्वहरू यहीँ जन्मिएको हुनुपर्दछ, उहाँहरूलाई विस्थापन गर्न सकिने अवस्था रहँदैन। त्यसले गर्दा विस्थापन हुन लाग्यो भन्नु नै एक प्रकारले अतिशयोक्ति रहेको छ। अब रह्यो कुरा त्योभन्दा बाहेक एउटा विकृति, एउटा विसङ्गति कसरी सुरुवात भयो भने 2056 सालको अधिकरणपछि आएर जसले अधिग्रहण गरेर आफ्नो नाममा जग्गा बनाउनु भयो, अधिग्रहणलाई जग्गालाई सरकारलाई दिइसके जुन जग्गा प्राप्त गर्नुभयो उहाँहरूले पशुपति क्षेत्र विकास कोष मार्फत, त्यो प्राप्त गरेको जग्गा आफ्नो बाउबाजेको पिता पुर्खाको थाथलो हो भनेर त्यसलाई प्रसाद सम्झेर उहाँहरूले राख्नु भएन, त्यसलाई बिक्री वितरण गर्नुभयो, उच्च मुनाफाको लोभमा पर्नुभयो उहाँहरू।
हजुर।
र बाहिरी व्यक्तित्वहरू, हुन त नेपाली नै हुनुहुन्छ उहाँहरू, बाहिरी व्यक्तित्वहरूको यहाँ अतिक्रमण बढ्दै गयो। जसै यहाँका स्थानीय व्यक्तित्वहरू यहीँ घर बनाएर यहाँको मापदण्ड अनुसार बसिदिरहेको भएदेखि उहाँहरूलाई यो क्षेत्रप्रति बढी माया हुन्थ्यो, सम्मान हुन्थ्यो, सद्भाव हुन्थ्यो, संस्कृतिप्रति माया हुन्थ्यो, होइन?
त्यस्तै यहाँले भनिरहँदा
तर बाहिरी व्यक्तित्वहरूलाई जब उहाँहरूले इन्ट्री गराउनु भयो, उहाँहरूले आफ्नो व्यापारिक बिल्डिङहरू बनाइदिनु भयो, यहाँको सौन्दर्य कमजोर हुँदै गयो। सौन्दर्य कमजोर हुनु भनेको पुरातात्विकता नष्ट हुनु हो, सांस्कृतिकता नष्ट हुनु हो, आध्यात्मिकता नष्ट हुनु हो, अनि टुरिस्टहरू यहाँ आउने क्रम कमजोर हुनु हो। त्यो कुराहरू उहाँहरूले आकलन गरिदिनु भएन। त्यस कारणले गर्दा अहिलेको प्रस्तावित गुरु योजनामा चाहिँ यसो नगरिकन यहाँको प्राचीन बस्तीलाई प्राचीन बस्तीको रूपमा राख्ने, तर प्राचीन बस्ती अहिले भइरहेको बस्ती जुन छ त्यसलाई मोडिफाई रूपमा जानुपर्दछ। प्राचीन बस्तीको स्वरूप आउटलुक देखिन पर्दछ। इनसाइड लुकिङ पनि यहाँ इनसाइडमा पनि हजुर बस्ती केही हट्दैन, केही हट्न सक्छ भन्ने कुरा।
यो बस्ती चाहिँ नहट्ने तरिकाले चाहिँ गर्नुभयो।
इनसाइडमा पनि बस्ती कस्तो हुनु पर्यो हाम्रो चाहना भनेदेखि यहाँ बसेका बस्तीका भित्रभित्रका पसलहरूको एकरूपता आउनु पर्यो, त्यहाँ भएका पसलहरूको स्वरूप एउटै देखिनु पर्यो र यहाँ मांस मदिरा आदि इत्यादि बेच्न बिक्री वितरण गर्न पाइएन। यो क्षेत्रको पवित्रता कायम गर्नको लागि स्थानीय व्यक्ति नै जागरुक हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले अहिलेको प्रस्तावित गुरु योजनामा बढी इङ्गित गर्न खोजेका छौँ। यहाँ विस्थापनको कुरा कहीँ पनि छैन।
त्यस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन अब यहाँको स्थानीय व्यक्तिहरूले के पनि भन्नुभएको छ भन्दा हामीले कुरा बुझ्दाखेरि, उहाँहरूको भित्री कुरा बुझ्दाखेरि चाहिँ हामीले चाहिँ भगवान्को लागि मेरो बुवा हजुरबुवाहरूले चाहिँ हाम्रो धानहरू खेतीहरू योग्य जमिन पनि थियो यहाँ, त्यो चाहिँ हामीले भगवान्को नाममा दिँदाखेरि अलि धेरै उत्पादन हुने भएको कारणले गर्दा हामीले भगवान्को नाममा राखेका थियौँ। अहिले चाहिँ विकास कोषले मेरो जग्गा हो भनेर हामीलाई यहाँबाट निकाल्न लाग्यो भन्ने कुराहरू आइरहेको छ क्या सर।
भनि त सकेँ मैले, निकाल्ने भन्ने कुरो हुँदैन, व्यवस्थित गर्ने भन्ने कुरो हुन्छ।
उहाँहरूले चाहिँ नबुझ्नु भएको भन्न खोज्नुभयो।
होइन, यही त छ। गुरु योजनाको प्रस्तावित खाका उहाँहरूले बुझ्नुहुन्न, किनभने प्रस्तावित खाकाको सुरुवातमा कोही कसैले निकाल्ने भनेर लेखिएको जुन कपी छ त्यो बोकेर हिँड्नु भएको छ। एउटै गुरु योजनाको प्रस्ताव पनि धेरै पटक लेखिन्छन् भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्न। धेरैवटा विज्ञहरूको पटक पटकको विचारहरूलाई विमर्श गरेर, अनुसन्धान गरेर, छलफल गरेर, एनालाइसिस गरेर मात्रै त्यहाँ राखिन्छ। जुन हामीले प्रस्तुत गरेको कपी छ त्यो कपीमा कहीँ पनि निकाल्ने भन्ने छैन, तर व्यवस्थित गरिने भन्ने चाहिँ छ।
त्यस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन यो अहिले कपाली समुदायको जग्गा छ नि सर, त्यो जग्गा चाहिँ हाम्रो 7 रोपनी थियो, अहिले विकास कोषले हडपेर जम्मा 2 रोपनी छ। यो जग्गामा चाहिँ यस्तो समाधि राख्यो भन्ने कुरा आइरहेको छ, व्यापारिक योजना गर्यो भन्ने कुरा आइरहेको छ, के भन्न चाहनुहुन्छ?
बुझ्दै नबुझी आरोप लगाउँदाखेरि पत्रकारज्यूहरूले पनि यो प्रश्न नराख्दा राम्रो हुन्थ्यो कि।
होइन होइन, उहाँले होइन होइन, जुन उहाँको समाजको व्यक्ति हुनुहुन्छ नि, उहाँले भन्नुभएको क्या, अध्यक्षज्यू हुनुहुन्छ नि, अध्यक्षज्यूले नै खुद भन्नुभयो क्या यो कुरा।
मैले सिधै भन्न सक्छु, उहाँहरूले बुझेँ बुझेँ बुझेँ, ठिक छ, यहाँले भनेको कुरा बुझेँ मैले।
त्यही भएर मैले के कुरा हो हजुरले प्रस्ट्याइदिनु पर्यो।
बुझ्दै नबुझिकन प्रश्न राख्नु पनि उहाँहरूको गल्ती हो।
हो
अनि पत्रकारज्यूहरूले पनि त्यो कुराको स्पष्टता, त्यसको जरोसम्म पुगिदिनुपर्छ भन्ने मेरो आग्रह हो।
हो।
त्यसमा कपाली समाजको जुन चिहानको जग्गा रहेको छ, त्यो जग्गासँगै अर्को पनि चिहानै छ, मतलब अहिले क्रिमिटोरियम बनिरहेको छ। क्रिमिटोरियम बनाउनको लागि जग्गा नपुगेको कारणले गर्दा उहाँहरूको केही जग्गा घटेको हो, त्यो पनि उहाँहरूलाई मनाइएर घटाइएको छ।
ए
जुन ठाउँमा कपालीहरूको चिहान परापूर्वकालदेखि रहिरहेको थियो, त्यो परापूर्वकालदेखि रहिरहेको ठाउँ अहिले घटेर थोरै भएको म स्वीकार गर्छु, तर त्यहाँ कुनै व्यापारिक प्रयोजनका लागि कामहरू भएका छैनन्। हामीले त्यहाँबाट कुनै प्रकारको लाभ लिँदैनौँ, कसलाई कुनै प्रकारको लाभको आवश्यकता छैन। तर हाम्रो महसुस के भइरहेछ भने कपाली समाजको जुन त्यो चाहिँ चिहान छ,
हजुर हजुर।
त्यो चिहान चाहिँ सानो भइरहेको छ, कमजोर भइरहेको छ, ठाउँ पुगेको छैन।
हो।
अब त हुँदाहुँदा काठमाडौँ बिस्तारै बिस्तारै भरिँदै गएको कारणले गर्दा पशुपति वरिपरिको एरिया पनि भरिँदै गएको हामी देखिरहेका छौँ।
छ।
र कपाली समाज यहाँको महत्त्वपूर्ण समाज हो, उहाँहरू यहाँको मानवीय सम्पदा हो, उहाँहरूको चिहान सानै भए पनि चल्छ भन्नेमा छौँ अहिलेसम्म हामी। तर त्यो ठाउँ जहाँ समुदाय अलिक थोरै भएर पनि हामीले त्यो भनेका हौँ, तर त्यही ठाउँमा उहाँहरूले त्यो चिहानलाई चाहिँ हाम्रो परापूर्व कालदेखि भइरहेको चिहानको ठाउँ हो, त्यस कारण यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ भन्नु स्वाभाविक पनि हो।
उहाँहरूको समुदाय थोरै भएर हो अथवा?
तर त्यसको अस्तित्वलाई जस्ताको तस्तै राख्दै उहाँहरूलाई नपुगेको खण्डमा पशुपति विकास कोषले यी भइरहेका ठाउँहरू उपलब्ध गराउनको लागि कुनै कसुर बाँकी राख्दैन। र त्यहाँ जुन रूपमा व्यापारिक कुराहरू गरियो, व्यापारिक प्रयोजनका लागि हामीले कुनै पनि प्रयोग गरेका छैनौँ। चिहानको छेउमा भइरहेको ठाउँमा केही दाउराहरू केही लिएर गएर 2-4 दिनलाई राखियो होला, 2-4 दिन 5 दिन 10 दिन राखियो भन्ने त्यसलाई व्यापारिक प्रयोजन भन्न मिल्दैन। यो क्षेत्र भगवानको क्षेत्र हो, भगवानका कामका कुराहरू कहीँ कहिलेकाहीँ स्टोरेज गरिनु कुनै गलत कामहरू होइन।
जस्तै यो हाम्रो अब अहिले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ होइन विकास कोषलाई नै खारेज गर्नुपर्छ भनेर उहाँहरूले माग गर्नुभएको छ। यो चाहिँ अब यहाँलाई कस्तो लाग्छ, यो विषयमा अलिकति प्रश्न दिनु उहाँहरूलाई।
विकास कोष खारेज गर्नुपर्छ भनेर जसले भनिरहनु भएको छ, यो पनि हौवा हो। नेपाल सरकारले गर्छ, नेपाल सरकारको हो यो। सरकारले चाहेको खण्डमा तपाईँ हामी बसिरहेको घर त छोडिदिनुपर्छ, हामी देशका नागरिक हौँ, राष्ट्रियताप्रति हामी अनुरक्त हुनुपर्दछ भने यो ठाउँ त भगवानको ठाउँ हो, पवित्र ठाउँ हो। यो क्षेत्र जहाँ रहेको छ यसलाई विकास कोष गठन भएर आएदेखिबाट सबभन्दा चुस्त दुरुस्त प्रशासन हुँदै गएको छ। यहाँ आशीर्वादको भरमा चलेर, आशीर्वादको भरमा हिजो आफूले चाहिँ जग्गा आदि इत्यादि उपभोग गरेर आफूलाई चाहिँ कृतकृत्य बनाउने, दुनियाँदारमा रहिरहेका हिन्दू भक्तहरूलाई चाहिँ जेसुकै होस् भन्ने पद्धतिले काम गरिरहेको थियो। ती कामहरू निरस्त हुँदै गएर आज व्यवस्थित रूपमा अगाडि बढिरहँदाखेरि विकास कोष खारेज हुनुपर्छ भनेर माग गर्नेहरू एक प्रकारले कपोलकल्पित दिवा स्वप्न देखिरहनु भएको छ। यो नेपाल सरकारको विषय हो, कसले के भन्यो भन्ने कुराको पछि हामी लाग्न सक्दा नै सक्दैनौँ। विकास कोष खारेज पनि हुँदैन, अझ स्ट्रङ हुन्छ र यहाँको प्रशासन अबका दिनमा सबभन्दा चुस्त स्फूर्त हुन्छ। तर विकास कोष एक्लै हिँड्दैन, विकास कोष स्थानीयहरूको सहयोग बिना अगाडि बढ्दैन।
यो चाहिँ राज्यको हो, यो राज्यले नै जे गर्छ राज्यको हातमा छ भनेपछि।
बस राज्यको हातमा छ, तर विकास कोष एक्लै आफैले, सरकारले एक्लै निर्णय कहिल्यै गर्दैन, स्थानीयहरूलाई चित्त बुझाएर गर्छ। तर स्थानीयहरूमा पनि खुकुलोपना चाहिन्छ। मेरो गोरुको बाह्रै टक्काले संसार कहीँ पनि चल्दैन। भगवानका कृपाले भगवानका छेउमा उहाँहरू जन्मिन पाउनु भएको छ, यो नै उहाँहरूको अहोभाग्य हो, अहो सौभाग्य हो। उहाँहरूका निमित्त विकास कोषले आरम्भका दिनदेखि जुन प्रकारको सुविधा सेवा प्रदान गरिरहेको छ, त्यो सेवा उहाँहरूले प्राप्त गरेको भगवानकै सेवा हो। त्यो सेवा कहीँ कतैबाट कटौती हुनेवाला पनि छैन। तर अन्यत्रका व्यक्तित्वहरू आएर विधर्मीहरूको पछाडि लागेर विकास कोष खारेज हुनुपर्छ भन्नु एक प्रकारले दिवा स्वप्न हो।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो गुरु योजनाको विषय र अब हाम्रो मन्दिर खुल्ने विषयलाई सर्टकटमा?
दर्शकहरू, यहाँहरूले हेरिरहनु भएको छ, यहाँहरू धार्मिक हुनुहुन्छ, सांस्कृतिक हुनुहुन्छ, नेपालप्रति हुलुक्क हुने व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो अहिलेको वर्तमान परिस्थिति कस्तो भइरहेको छ भने हौवाको भरमा दौडिने एउटा पद्धति सुरुवात भइरहेको छ। यसो कहिल्यै नगरौँ। यथार्थ पहिल्याउने कोसिस हामीले कहिल्यै गरेका छैनौँ। कोभिडको सङ्क्रमण चलिरहेको छ। कोभिड विषयमा पनि हरेक मन र मान्छे पछि फरक फरक विचारहरू प्रभावित भइरहेका छन्। एकत्रित रूपमा अथेन्टिक विचारहरू कहीँबाट पनि आएको हामी पाउँदैनौँ। त्यस्तै गरी पशुपति क्षेत्र विकास कोष र पशुपति क्षेत्र वा पशुपति मन्दिरसँग सम्बद्ध विषय र विचारहरू पनि यहाँहरूले यथार्थ रूपमा हामी यहाँ बसेर नेपाल सरकारको प्रतिनिधि भएर काम गरिरहेका छौँ। हामीहरूसँग नबुझिकन नसोधिकन ती विचारहरू प्रभावित नगरिदिनु भयो भने सहज हुने थियो। अर्को कुरा, मन्दिरमा दर्शनका निमित्त व्यग्रता हुनु स्वाभाविक हो। हामी घर घरमा बन्दी जस्तै भइरहेका छौँ, यो हाम्रो बाध्यता हो, रहर होइन।
कर होइन, तर बाध्यता हो। हामी आफू आफैप्रति फर्किएर आफ्नो जीवनलाई माया गर्ने बाध्यता हो। यस्तो माया गरेर आफूले आफैप्रति फर्किरहेको बेलामा भगवान चाहनुहुन्छ त्यहाँबाट कृपा हामीलाई पक्कै गर्नुहुन्छ। मन्दिर दर्शन गर्नुको लागि हतारिनुपर्छ भन्ने छैन। जसै हामी यहाँको प्रशासन मार्फत सम्पूर्ण रूपमा यहाँहरूको सुरक्षा प्रबन्ध राम्रोसँग गर्न सक्छौँ, त्यस दिन हामी मन्दिर खोल्छौँ नै। यहाँ कुनै पनि प्रकारका राजनीतिक विचारहरू, राजनीतिक छलछामहरू कहीं पनि भएका छैनन्, हुन पनि दिँदैनौँ हामी, किनभने यो नितान्त मन्दिर हो, भगवानको क्षेत्र हो।
हामी एउटा क्वेसन खारी भनेको
भगवानको क्षेत्रमा कहिले पनि राजनीति हुँदैन र गरिनु पनि हुँदैन। तर एउटा कुरा के भने मन्दिर आउने बेलामा वा मन्दिर जाने बेलामा पनि हामीले अनेक अफवाहहरू नसुनिकन आफ्नो सुरक्षा प्रबन्ध आफैले गरेर आउने कोसिस गऱ्यौँ र आएपछि यहाँको अनुशासनलाई, यहाँको नियमलाई चाहिँ अक्षरशः पालना गऱ्यौँ भने छिटोभन्दा छिटो हामी भगवान पशुपतिनाथको दर्शन यहाँहरूलाई गराउने तत्पर भइरहेका छौँ र त्यसको प्रतीक्षा गर्नुहोस्। धेरै छिटो त्यो दिन आउनेछ र हामी भगवान पशुपतिनाथको दर्शन प्रत्यक्ष रूपमा प्राप्त गर्नेछौँ र त्यो प्रत्यक्षताका निमित्त यहाँहरू घर घरबाटै अहिले कामना गरौँ, भाव दर्शन गरौँ, मानसिक पूजा गरौँ, जसबाट आत्मिक सन्तुष्टि हुन्छ। हाम्रो देशको कोरोना, हाम्रो देशको मात्र विश्वकै कोरोना चाँडोभन्दा चाँडो हटोस्, भगवानको कृपा सर्वत्र व्याप्त बनोस्। नमस्कार।